नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनकै मन्त्री परिषदका गृहमन्त्री रमेश लेखक सहित 5 जना विदेश जान नपाउने। जेएनजी आन्दोलनमा अस्वाभाविक बल प्रयोग गरेकाले अनुसन्धानको दायरामा रहेको भन्दै यात्रा सीमित, उपत्यका बाहिर जान पनि अनुमति लिनुपर्ने। पूर्व ऊर्जा मन्त्री दीपक खड्का दम्पतिले पनि नयाँ राहदानी लिएको खुलासा। सरकारद्वारा प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल, जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सिनालाई नियुक्त। ऊर्जा मन्त्री कुलमान घिसिङ भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा सहभागी हुने। अन्तरिम संविधान निर्माण गरेर कार्यकारी प्रमुखको निर्वाचन गर्नुपर्ने राष्ट्रपतिसँग वार्ता गर्नका लागि गठन भएको जेएनजी वार्ता समितिको मत। राष्ट्रपतिसँग छलफल गरेर आन्दोलनको सेफ ल्यान्डिङ गर्न चाहेको प्रवेश दाहालको दावी, संविधान आफूहरूले नमान्ने तर्क। गृह मन्त्रालयले जेएनजी घटना सम्बन्धमा भौतिक तथा मानवीय क्षतिसँग सम्बन्धित विषयमा तत्काल कारवाही अघि नबढाइने भएपछि नागरिक वृत्त र कानूनका जानकार चकित। तत्काल कारवाही नगर्न प्रहरीले उत्साह गुमायो। आयोगकै प्रतिवेदन कुर्ने, ढाकछोप गर्न खोजिएको आशंका। जेएनजी आन्दोलनका घटनाका दोषीलाई कारवाही गर्न जाँचबुझ आयोगको प्रतिवेदन कुर्न नपर्ने संविधानविद एवं वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यको भनाई। आगो लगाउने, लुटपाट गर्ने जस्ता कार्यमा संलग्नलाई कारवाही अघि बढाउन प्रचलित कानून नै पर्याप्त रहेको धारणा। सरकारद्वारा औद्योगिक विकास, यातायात पूर्वाधार र केबल कार परियोजनालाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा निर्धारण। सार्वजनिक सूचीमा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन तथा निजी क्षेत्रबाट सञ्चालित केबल कार आयोजना समावेश। जेएनजी आन्दोलनपछि उदाएका युवा नेता सुदन गुरुङले आउँदो फागुनमा हुन लागेको आम निर्वाचनमा उम्मेदवारी दिने घोषणा। आफूहरूको आन्दोलनले जनताको सरकार निर्माण गर्न अन्तिमसम्म लड्ने प्रतिबद्धता, परिवर्तनका निम्ति आन्दोलन गर्दै देशभर समर्थक परिचालन गरिरहेको जिकिर। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई चाम्पाङले निर्वाचन आयोगमा दल दर्ताका लागि दिए निवेदन। श्रम संस्कृति पार्टी नामक पार्टी दर्ताका लागि निवेदन। हर्कले चुनाव चिन्ह मागे माटोको ढिस्को, आयोगले हेरेर निर्णय गर्ने। नागरिक उन्मुक्ति र जनमत पार्टीबाट बाहिरिएकाहरू छुट्टा छुट्टै दल खोल्ने गृह कार्यमा जुटे। रेशम चौधरी र जनमत त्यागेका अब्दुल खान सहितहरूले आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा भाग लिने गरी दल दर्ताको तयारी थाले। भूराजनीतिक चक्रव्यूहमा नफसी अखण्ड नेपालको नवनिर्माण गर्नुपर्नेमा पूर्व राजा ज्ञानेन्द्र शाहको जोड। नयाँ पुस्ताको अभिलाषा र इच्छालाई राज्य व्यवस्थाले समेट्नै पर्ने भन्दै अब बिगार्ने होइन सपार्नेतिर कार्यक्रम अघि बढ्नुपर्ने धारणा। पूर्व राजाले यस वर्षको दशैंमा सर्वसाधारणलाई टीका नलगाउने। जेएनजी आन्दोलनमा घाइते भएकाहरूलाई परिचय पत्र वितरण सुरु। घाइतेहरूको फलोअप उपचार व्यवस्थित होस् भन्ने उद्देश्यले काठमाडौँ उपत्यका सहित देशभरका 16 अस्पतालहरूमा जेएनजी क्लिनिक स्थापना। घाइतेहरूलाई अस्पतालसम्म निशुल्क आउजाउको व्यवस्था। पार्टीको संस्थापन पक्षले आफू विरुद्ध मिडिया ट्रायल र साइबर बुलिङ गरिरहेको भन्दै सार्वजनिक रूपमा राजपोपा नेता तथा पूर्व राज्य मन्त्री डाक्टर तोशीमा कार्कीले जनाइन् आपत्ति। हिम्मत भए विशेष महाधिवेशन पेश गर्न चुनौती, प्रोपगान्डा र हेपाह बोलीसँग रत्तीभर नडराउने प्रश्नोक्ति। पार्टी एकताका लागि कार्यदल गठनको विरोध गर्दै एकीकृत समाजवादीको विद्रोही पक्षले पत्रकार सम्मेलन गर्दै अध्यक्ष माधव नेपालले वरिष्ठ नेता बेदराम भूषालको संयोजकत्वमा वार्ता समिति गठन गरेपछि असन्तुष्टि उत्पन्न। केन्द्रीय कमिटी बैठक र बृहत वाम एकताको पहलमा विपक्षीको जोड। नेतृत्व कसले लिने वा दिने अधिकार महाधिवेशनले टुङ्गो लगाउने विषय भएको माओवादी नेता हरिबोल गजुरेलको तर्क। नारायण काजी श्रेष्ठतर्फ लक्षित गर्दै संयोजक प्रचण्ड सहितको सहमतिमा नेतृत्व लिन खोजिएको प्रयास असफल भएपछि प्रस्ताव फिर्ता नलिएको प्रति प्रश्न। आफ्नो हत्या गर्न आउँदैछन् भन्दा पनि घर छाडेर नहिँड्ने देउबामाथि देश छाड्न लागेको भनेर गरिएका प्रचारबाजी आपराधिक चिन्तनको उपज रहेको प्रवक्ता प्रकाश शरण महतको तर्क। अहिले विशेष महाधिवेशनका लागि भइरहेका हस्ताक्षरको पनि औचित्य नभएको प्रश्नोक्ति। जेएनजी आन्दोलनको आक्रोश प्रमुख दलप्रति रहेको भन्दै समीक्षा गरी प्रमुख तीन दलका शीर्ष नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्ने एमाले पोलिट ब्युरो सदस्य बिन्दा पाण्डेको धारणा। जेन वाई र जेडलाई अग्रस्थानमा राखेर जेन एक्सको मोनिटरिङको भूमिका स्थापित हुनुपर्ने तर्क। मानवाधिकार आयोगका कार्यालयहरू दशैं, दीपावली तथा छठ पर्वका बिदामा पनि खुला रहने। उजुरी लिन वा आकस्मिक अनुगमन गर्न शाखा कार्यालयहरू दिउँसो 2 बजेसम्म खुला रहने। सेवा प्रवाह चुस्त दुरुस्त र शान्ति सुरक्षा मजबुत बनाउन सरकारलाई निर्देशन। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे बस्ने सरकारी निवासमा फेरि आगजनी। गैराती अज्ञात व्यक्तिहरूले पहिले नै आगजनीमा परेको निवासमा आगो लगाए। जेएनजी प्रदर्शनमा प्रदेशका 12 कार्यालय प्रयोग गर्ने नमिल्ने गरी ध्वस्त, 48 भवनमा क्षति। चुच्चेपाटी स्थित भाटभटेनी सुपरमार्केटमा भएको आगजनीमा परेर जलेका शवको पहिचान गर्न कठिनाई। 7 शव पूर्ण रूपमा जलेर खरानीको अवस्थामा, शवहरू छुँदा धुलो हुने अवस्थामा रहेको र हड्डीको आकार मात्र बाँकी रहँदा डीएनए परीक्षण गर्न पनि सकस।
जेएनजे प्रदर्शनमा प्रहरीले जंगी राउन्ड 4000 र 2500 रबर बुलेट प्रहार गरेको भेटियो। 2500 ब्ल्याङ्क राउन्ड, 8000 सेल अश्रु ग्यास प्रहार। लुटपाट भएको 3500 गोली र 200 अश्रु ग्यास बरामद। थप 13 कैदीबन्दी पक्राउ। भागेका कैदीहरू देखिए खबर गर्न प्रहरीको अनुरोध। शिक्षा मन्त्री महावीर पुनद्वारा त्रिवीका पदाधिकारीसँग विश्वविद्यालय सुधारको योजना माग। समयमा नतिजा निकाल्न नसक्नु, अन्तर्राष्ट्रिय विद्यार्थी आउन नसक्नुको कारणबारे पनि जिज्ञासा। बडा दशैं, नेपाल सम्बत तिहार र छठ पर्वका लामो बिदामा पनि अस्पतालका सेवा निरन्तर सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। आवश्यक जनशक्ति र स्रोत साधन व्यवस्थित गरी आंशिक सेवा सञ्चालन गर्न आग्रह। अत्यावश्यक सेवा सधैँ निरन्तर सञ्चालन हुने। टिकटकर आँचल नाथको मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहनमा जाहेरी परेपछि प्रेमी भनिएका युवक प्रहरी नियन्त्रणमा। बिहिबार जलेको अवस्थामा भेटिएको आँचलले आत्मदाह गरेको प्रहरीको निष्कर्ष। तर सो ग्यारेजसम्म पुर्याउने काम कसले र कुन उद्देश्यले गर्यो भन्ने कुराको अनुसन्धान हुँदै। दुईजना बिरामी लिएर चालकसहित 5 जना सवार माइक्रोबस रुकुम पश्चिमबाट दाङ जाँदै गर्दा राप्ती राजमार्ग अन्तर्गत चोर खोलामा दुर्घटनाग्रस्त हुँदा एकै परिवारका 3 जनाको मृत्यु, 2 गम्भीर घाइते। घाइतेहरूलाई बाँके रिफर। चालक निदाएकाले दुर्घटना भएको आशंका। दशैं मनाउन ओहोरदोहोर गर्ने यात्रुको संख्या बढ्दो। लेन अनुशासनको पालना गर्न प्रहरीको आग्रह। आजसम्म झण्डै 7 लाख बढी यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिए। पहिरोको जोखिम, खाल्डाखुल्डी तथा टिकटको अग्रिम बुकिङ नखुल्दा यात्रामा असहजता। केही यातायात व्यवसायीले भाडामा ठगी गरेको पाइयो। मनसुनी वायुको प्रभाव रहिरहँदा दशैं अवधिभर पानी पर्ने सम्भावना। केही साना नदीमा आज पानीको बहाव उल्लेख्य बढ्ने पूर्वानुमान। सतर्कता अपनाउन आग्रह। 30 जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम। देशका 3 विभिन्न सडकखण्ड पूर्ण अवरुद्ध। आफ्नो स्वामित्वमा रहेका सिटी मार्केटका पसलहरू खाली गर्न काठमाडौँ महानगरपालिकाको 3 महिने अल्टिमेटम। सम्झौता अनुसार कार्य नभएको र सो सिटी मार्केट भत्काई वडा कार्यालय भवन निर्माण गर्न सम्बन्धित वडाबाट माग भई आएको जिकिर। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विद्युत उपभोगको भुक्तानी नगरेका उद्योगीलाई बक्यौता बुझाउन आउँदो कार्तिक 17 सम्मको समय। 28 महिनाको बक्यौता मासिक 28 किस्तामा बुझाउनेलाई सुविधा दिने भएकाले प्रक्रियामा आउन प्राधिकरणको आह्वान। प्रशासकीय पुनरावलोकनको लागि तोकिएको म्याद खारेज। विद्युतीय चार्जिङ स्टेशन मार्फत युवालाई रोजगारी सिर्जना गर्न सकिने ऊर्जा मन्त्री कुलमान घिसिङको धारणा। सन् 2030 सम्म निजी सवारी साधनको 90% र सार्वजनिक सवारी साधनको 70% विद्युतीय बनाउने लक्ष्य। प्राधिकरणद्वारा देशभर 62 चार्जिङ स्टेशन स्थापना। जेएनजी आन्दोलनका क्रममा विभिन्न नेताका घर लगायत स्रोत नखुलेका नगद भेटिएका स्थानमा अनुसन्धान तीव्र पारिएको अर्थ मन्त्रालयको जानकारी। नागरिकहरूलाई सम्भव भएसम्म जुनसुकै कारोबार विद्युतीय भुक्तानी मार्फत गर्न आग्रह। अर्थमन्त्री रामेश्वर खनाल र जापानका राजदूत माएदा तोरुबीच नेपालको आर्थिक सामाजिक विकासमा जापानको सहयोग विषयमा भेटवार्ता। नागढुङ्गा टनेल, तनहु जलविद्युत, कोटेश्वर इन्टरसेक्सन सुधार र बीपी राजमार्ग पुनर्निर्माण परियोजनाबारे छलफल। आजै EU र युरोपेली मुलुकका राजदूतसँग पनि भेट। जेएनजी आन्दोलनका क्रममा भएको तोडफोड, चोरी र आगजनीका कारण हिल्टन होटलमा अरबौं मूल्य बराबरको अपूरणीय क्षति। क्षतिग्रस्त होटलको स्थलगत निरीक्षण गरी पुनः सञ्चालनमा ल्याउन सरकारले आवश्यक सहयोग र समन्वय गर्ने अर्थमन्त्री रामेश्वर खनालको प्रतिबद्धता। मुस्ताङ स्थित चीनसँगको नाका स्तरोन्नति र व्यवस्थित सञ्चालनका लागि सरकारलाई उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको आग्रह। पर्यटक र व्यापारीका लागि छिटो र सुविधाजनक मार्ग हुने भएकाले कोरोलालाई व्यवस्थित बनाउनु पर्ने सुझाव। मुस्ताङ भन्सार कार्यालय नेचुङद्वारा गएको 2 हप्तामा 1 अर्ब 37 करोड राजस्व सङ्कलन। भदौ 30 देखि पूर्ण सञ्चालनमा आएको नाकाबाट राजस्व सङ्कलनमा सुधार। चीनबाट 65 कन्टेनरको जाँचपास अझै बाँकी। सुनचाँदीको भाव अहिलेसम्मकै उच्च। सुन तोलाको 2,23,000 नाघ्यो। तोलामा 700 रुपैयाँले बढेर आज प्रति तोला 2,23,200 रुपैयाँ कायम। चाँदीको भाव 2,810 रुपैयाँ पुगेर रेकर्ड। दशैं बिदामा आयल निगमका डिपोहरू आलो पालो खुल्ने। दशैंको समयमा हुने पेट्रोलियम पदार्थको मागलाई सुचारू गर्न प्रादेशिक कार्यालय तथा शाखा कार्यालय अन्तर्गत रहेका डिपोहरू आलो पालोमा खुल्ने तयारी। पछिल्लो समय जलविद्युत आयोजनामा सुरक्षाको खतरा बढेको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले गुहारे गृहमन्त्री र ऊर्जा मन्त्री। जेएनजी ग्रुपका नाममा कानून विपरीत 10% निशुल्क सेयर माग्ने तथा ती आयोजनामा अवरोध गर्ने कार्य बढेकाले सरकारसँग सुरक्षा माग। दशैं बिदाका कारण शेयर बजार अब एक साता नखुल्ने। दशैं सकिएपछि आगामी आइतबारदेखि मात्रै बजार खुला हुने। दशैं अघिको अन्तिम कारोबार दिन आज बजार 11.51 अङ्कले बढेर परिसूचक 2663.51 बिन्दुमा कायम। 2 अर्ब 93 करोडको सेयर खरिद बिक्री। पूर्व भारतीय घरेलु क्रिकेटर तथा दिल्लीका पूर्व कप्तान मिथुन मनहास भारतीय क्रिकेट बोर्ड बीसीसीआईको नयाँ अध्यक्षमा निर्वाचित। राजीव शुक्ला उपाध्यक्षकै रूपमा निरन्तर, देवजीत शैकिया सचिवका रूपमा कायम।
वेस्ट इन्डिज विरुद्धको 3 खेलको T20 श्रृङ्खलाको पहिलो खेलमा नेपाललाई ऐतिहासिक जित। वेस्ट इन्डिज 19 रनले पराजित। एसिया कपको इतिहासमा पहिलो पटक आज फाइनलमा आम्ने सामने हुँदै भारत र पाकिस्तान। इङ्ग्लिस प्रिमियर लिगमा आज दुईवटा खेल हुँदै एस्टन भिला र फुलह्यामको खेल नेपाली समयअनुसार अहिले 6:45 बजेबाट सुरु। न्यू क्यासल र आर्सनलको खेल राति 9:15 बजे सुरु हुँदै। Saudi Pro League champion Al इतिहादद्वारा प्रशिक्षक लरेन ब्ल्याङ्कलाई पदबाट बर्खास्त। गत शुक्रबार लिग अन्तर्गत सम्पन्न अल नासर विरुद्धको खेलमा 2-0 को हार बेहोरेपछि प्रशिक्षक ब्ल्याङ्क र कोचिङ स्टाफहरूसँगको सम्झौता रद्द गर्ने घोषणा। ट्राभल एडभाइजरी जारी गर्दै अमेरिकनलाई अनावश्यक वा सम्भव भएसम्म नेपाल यात्रा नगर्न अमेरिकी सरकारको आग्रह। हालसम्म लेभल 3 जारी। यात्रामा रहेकालाई सम्पर्कमा रहन सूचित। जेएनजी आन्दोलनले लगानी वातावरणमा अनिश्चितता बढाएको अन्तर्राष्ट्रिय एजेन्सीहरूको चेतावनी। भारत तमिलनाडुमा अभिनेता हुँदै नेता बनेका थालापतिको र्यालीमा भागदौड, 39 जनाको मृत्यु, 100 बढी घाइते। मृतकका परिवार र घाइतेलाई 20 लाख भारु सहायता राशि दिने विजयको घोषणा। घाइतेहरूलाई पनि 2 लाख भारु दिइने। पहलगाममा आतंकवादी हमलाको भारतीय विदेश मन्त्री एस जयशंकरद्वारा निन्दा। हमलाबारे पाकिस्तानतर्फ संकेत गर्दै पाकिस्तान आतंकवादको केन्द्र भएको आरोप। पाकिस्तानमा आतंकवादीको खुलेआम गुणगान गरिने जिकिर। अमेरिकाद्वारा कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोको भिजा रद्द। भिजा रद्द गर्ने निर्णयपछि अमेरिका कोलम्बिया बीचको सम्बन्धमा थप तनाव बढ्दो। ट्रम्पको आदेशको अवज्ञा गर्न अमेरिकी सैनिकलाई पेट्रोको आह्वान। युरोपेली संघमा नेटोमाथि आक्रमणको कुनै मनसाय नभएको रुसको प्रतिक्रिया। रुसमाथि आक्रमण भए निर्णायक प्रतिक्रिया दिने रुसी विदेश मन्त्री लाभरोभको चेतावनी। संयुक्त राष्ट्र महासभामा पश्चिमी देशबाट रुसलाई धम्की आएको बताउँदै इजरायललाई पनि निशाना। अमेरिकाको उत्तरी क्यारोलिनामा डुङ्गामा सवार एक बन्दुकधारीले रेस्टुरेन्टमा गोली चलाउँदा 3 जनाको मृत्यु, अरू 8 जना घाइते। अपराधपछि आक्रमणकारी फरार भएपछि खोजी हुँदै एक संदिग्धमाथि भने अनुसन्धान जारी। उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै super brand L chiller, LPB flavour, स्वाद असली शाहद सहितका 11 मसला ब्रान्डका दालचिनी उत्पादन फिर्ता गर्न अमेरिकी एफडीएको आदेश। सिसा लेडको मात्रा सुरक्षित स्तरभन्दा निकै बढी भेटिएको खुलासा। र अवैध आप्रवासीहरूमाथि अमेरिकाको कठोर नियमहरूलाई पछ्याउँदै बेलायतले पनि अवैध आप्रवासनलाई रोक्न नयाँ योजना ल्यायो। नयाँ डिजिटल आइडी योजनाले अवैध काम गर्न र सिमानालाई अझ सुरक्षित बनाउन गाह्रो बनाउने। नयाँ काम सुरु गर्ने जो कोहीले पनि डिजिटल आइडी देखाउनु पर्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।